नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका विद्यार्थीहरूले अखिल फोर्स गठन गरेका छन्। तपेन्द्र जङ शाहीको संयोजकत्वमा अखिल फोर्स गठन गरिएको अखिलका केन्द्रीय अध्यक्ष सुदेश पराजुलीले बताए। अध्यक्ष केपी शर्मा ओली निकट युवाहरूले युथ फोर्स बनाएपछि त्यसलाई काउन्टर दिन अखिल फोर्स गठन गरिएको उनको भनाइ छ। अखिल फोर्सले शैक्षिक क्षेत्रमा हुने व्यथिति विरुद्ध लड्नुका साथै नेताहरूको सुरक्षामा खटिने उनले बताए। नेपाली काङ्ग्रेसले 2078 वैशाखदेखि यताका बाढी पहिरो पीडितलाई प्रति परिवार 25,000 रुपियाँ दिने भएको छ। बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिको बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले तत्कालका लागि प्रति परिवार 25,000 रुपियाँ उपलब्ध गराउने निर्णय भएको समितिका संयोजक मोहन बस्नेतले जानकारी दिए। बाढी पहिरो पीडितको उद्धार तथा राहतको सम्बन्धमा सरकारलाई पार्टीको तर्फबाट कुनै पनि किसिमको भूमिका निर्वाह गर्नुपर्ने परिस्थितिमा सहज होस् भन्ने उद्देश्यका साथ यही असार 4 गते बसेको केन्द्रीय समिति बैठकले बाढी पहिरो पीडित विपद व्यवस्थापन केन्द्रीय समिति गठन गरेको थियो। रूपन्देहीमा सार्वजनिक तथा निजी सवारी सञ्चालनमा जोर बिजोर प्रणाली हटाएर साउन 15 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले सबै खाले व्यवसाय सञ्चालनका लागि यसअघि तोकेको निश्चित समय सीमा पनि हटाउने निर्णय गरेको छ। निषेधाज्ञा अवधिमा सभा सम्मेलन र भीडभाड हुने गतिविधि मात्र गर्न नपाइने बैठकले निर्णय गरेको सहायक प्रमुख जिल्लाधिकारी कमलराज पाण्डेले जानकारी दिए। यस्तै विश्वविद्यालय तथा विद्यालय तहका परीक्षा एउटा कक्षामा 25 जना भन्दा बढी परीक्षार्थी राख्न नपाउने गरी सञ्चालन गर्न अनुमति दिएको छ। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्म निषेधाज्ञा थप भएको छ। निषेधाज्ञा थप गर्दा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले पसल खोल्ने समय 1 घण्टा थप गरेको छ। असार 31 गतेसम्म सबै थरी व्यवसाय 6 बजेसम्म सञ्चालन हुँदै आइरहेकोमा अब बेलुका 7 बजेसम्म पसल सञ्चालन गर्न पाइने काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। म्याद थप भएको निषेधाज्ञामा सबै प्रकारका सभा सम्मेलन, cinema hall, party palace, dance bar, swimming pool, beauty parlour, salon भने बन्द नै रहने भएको छ। विद्यालयहरूले भने भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न पाउने छैनन्। काठमाडौँमा प्रमुख जिल्ला अधिकारी पराजुलीका अनुसार लामो दूरीमा यातायात सञ्चालन गर्ने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। 5 विद्यार्थी संगठनले ओली सरकारले यातायातमा बढाएको भाडा तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। बिहिबार 5 विद्यार्थी संगठनले विज्ञप्ति निकाल्दै यातायातमा बढाएको भाडा फिर्ता गर्न सरकारसँग माग गरेको हो। तत्काल भाडा फिर्ता नगरी आन्दोलनमा उत्रने समेत 5 विद्यार्थी संगठनले चेतावनी दिएको छ। 5 विद्यार्थी संगठनले साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेशपछि आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने नेवी संघका महामन्त्री बलदेव तिमिल सिन्हाले जानकारी दिए। प्रदेश 2 लोकसेवा आयोगले विभिन्न पदका 200 भन्दा धेरै सिटमा कर्मचारी भर्नाको विज्ञापन प्रकाशित गरेको छ। आयोगले बिहिबार 9 र 11 तहको बढुवा तथा 7 तहको खुला र बढुवाको विज्ञापन प्रकाशित गरेको हो। प्रदेश 2 लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि विज्ञापन खुलाएको यो तेस्रो पटक हो। यसअघि गत फागुनमा 7 तहको इन्जिनियरिङ र जेठको अन्तिम साता 9 तहको विज्ञापन खोलिएको थियो। यसपटक अधिकृत 7 तहमा बढुवाका लागि 42 जना तथा खुल्ला समावेशी र अन्तरसेवा प्रतियोगिताबाट पदपूर्ति गर्न 81 जनाका लागि विज्ञापन खोलिएको छ। यसैगरी बढुवा मार्फत पदपूर्ति गर्न 11 तहमा 5 जना र 9 तहमा 66 जनाका लागि विज्ञापन प्रकाशित गरिएको छ। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा कार्यरत प्रहरी हवलदार ताराकुमारी श्रेष्ठ सहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। हिरासतमा रहेको व्यक्तिलाई धरोटीमा छुटाइदिन्छु भनी 60,000 रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका उनीहरूलाई भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता नारायण रिसालले जानकारी दिए। पक्राउ परेका प्रहरी हवलदार ताराकुमारी श्रेष्ठ, श्रेष्ठको लागि पैसा लिने अनिश जोशी र विमानस्थल भन्सार कार्यालयका कर्मचारी राम खड्का विरुद्ध अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारको टोलीले उनीहरूलाई गत फागुन 23 गते घुस रकम 60,000 रुपियाँ सहित पक्राउ गरेको थियो। अख्तियारले प्रहरी हवलदार श्रेष्ठसँग 60,000 रुपियाँ बिगो माग गरेको छ। त्यस्तै थुनामा रहेका व्यक्ति छुटाउन पैसा लिने अनिश जोशी र विमानस्थल भन्सार कार्यालयका कर्मचारी राम खड्कासँग 30-30 हजार बिगो माग गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना गार्ड प्रयोग नगर्न आग्रह गरेको छ। मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्ने र निष्प्रभावी बनाउने भन्दै बिक्रीमा ल्याइएको कोरोना गार्ड नकिन्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना गार्डले कोभिड-19 को रोकथाम र नियन्त्रणमा कुनै काम नगर्ने भएकोले त्यस्ता भ्रमपूर्ण गार्ड नकिन्न आग्रह गरेको छ। मन्त्रालयले कोरोना भाइरसबाट बच्नका लागि खोप लगाउने, मास्कको सधैँ प्रयोग गर्ने र स्वास्थ्य सुरक्षाका सबै मापदण्ड लागू गर्ने नै विकल्प भएको बताएको छ।
काठमाडौँमा मोबाइल लुटपाटमा संलग्न गिरोहका 3 जना पक्राउ परेका छन्। प्रहरी वृत्त बौद्धको विशेष टोलीले 20 थान लुटेको मोबाइल सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले बाराको निजगढ घर भई बौद्ध बस्ने 22 वर्षका वीरस मगर र 18 वर्षका समीर तमाङ र खोटाङको बतासे घर भई गोकर्णेश्वर बस्ने 19 वर्षका भीम राईलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट एउटा मोटरसाइकल र विभिन्न ब्रान्डका गरी 20 थान मोबाइल बरामद गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। कम्पनीले कामबाट निकालेपछि साउदी अरबमा 24 जना नेपाली कामदार अलपत्र परेको बताइएको छ। साउदीको टोपाज गल्फ नामक कम्पनीले तलब नदिई कामबाट निकालेपछि 24 नेपाली अलपत्र परेको गुनासो गरेका छन्। कम्पनीले झण्डै 7 महिनाभन्दा बढी बेतलबी बिदा दिएर राखेपछि कामदारले अदालतमा मुद्दा दायर गरेका थिए। मुद्दाको फैसला कामदारहरूको पक्षमा आए पनि उनीहरूले पैसा र एक्जिट भिसा नपाएको बताएका छन्। कम्पनीले कामबाट निकालेपछि रोजगारविहीन भएका 24 नेपाली अहिले साउदी स्थित जुबेलमा रहेको अर्घाखाँचीको मालारानी स्थायी घर भएका पीडित नेत्र विशीले बताएका छन्। उनका अनुसार साउदी स्थित नेपाली दूतावासलाई पटक पटक फोन गरेर जानकारी गराएको भए पनि वास्ता गरिएको छैन। करिब 2 महिनादेखि एउटा कोठामा दिन काट्न बाध्य भएको उनले बताएका छन्। नेपाल फर्कन पैसा नभएको, कम्पनीले पैसा नदिएको र साउदी स्थित नेपाली दूतावासले पनि व्यवस्था गरेको नेपाली युवाको गुनासो छ। विशीका अनुसार साउदीमा प्रयोग हुने अकमा कार्ड कम्पनीले नवीकरण नगरिदिएपछि उनीहरू अदालत पुगेका थिए। अदालतले नवीकरण गर्न र सम्पूर्ण तलब पूर्ति गर्न आदेश दिए पनि कम्पनीले आदेश पालना नगरेको युवाहरूको भनाइ छ। भोजपुर स्थायी घर भएका अर्का युवा भरत राईका अनुसार दूतावासलाई फोन गर्दा उल्टै हामीलाई फोन नगर्नु भन्दै फोन काट्ने गरेको गुनासो गर्दछन्। विश्व स्वास्थ्य संगठन WHOले मध्यपूर्वका मुलुकमा पछिल्लो समय बढिरहेको कोरोना संक्रमण विनाशकारी हुन सक्ने चेतावनी दिएको छ। कोरोना विरुद्धको खोप निकै कम मात्रामा उपलब्ध रहेको र निकै संक्रामक मानिएका डेल्टा भेरिएन्टको संक्रमण बढिरहेको जस्ता कारणले मध्यपूर्वमा कोरोना संक्रमण बढ्न सक्ने WHOले बताएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणमा एकसाथ ठूलो संख्यामा कर्मचारी माग भएको छ। प्राधिकरणले खुल्ला तथा समावेशी विधिबाट स्थायी पदपूर्ति हुने गरी कुल 164 जना नयाँ रोजगारीका लागि विभिन्न पदमा आवेदन माग गरेको छ। प्राधिकरणले आन्तरिक र खुल्ला दुवै प्रतिस्पर्धाका लागि आवेदन माग गरेको हो। खुल्लातर्फ मात्र 164 जना नयाँ भर्ना गर्न लागि हो। यसमध्ये सबैभन्दा धेरै वरिष्ठ अधिकृत पदमा 34 जना कर्मचारी माग गरिएको छ। प्राधिकरणको यो प्रतियोगिताका लागि अनलाइनबाट समेत आवेदन दिन सकिनेछ। प्राधिकरणको वेबसाइटमा राखिएको जब एप्लिकेसनमा गई आफूले दिन चाहेको पदमा आवेदन फारम भर्न सकिनेछ। प्राधिकरणका अनुसार तह 4 का लागि 400 र 9 तहका लागि 900 रुपियाँ आवेदन शुल्क तोकिएको छ। दरखास्त दिने मिति साउन 20 गतेसम्म तोकिएको छ। तोकिएको अन्तिम दिनपछिको 7 दिन भने दोब्बर दस्तुर तिरेर फारम भर्न सकिने अवधि राखिएको छ। सर्लाहीमा स्रोत नखुलेको 5 लाख रुपियाँ सहित एकजना महिला पक्राउ परेकी छिन्। विशेष सुराकीको आधारमा खटिएको प्रहरी टोलीले मलङ्गवा नगरपालिका 8 झिलमिलिया माई मन्दिर नजिकबाट मलङ्गवा 3 की 30 वर्षीय रेहाना खातुनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भारतबाट नेपालतर्फ आउँदै गरेको खातुनलाई रोकेर चेक जाँच गर्दा उनले बोकेको प्लास्टिकको झोलाभित्र 5 लाख रुपियाँ फेला परेको सर्लाहीका प्रहरी प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 2676 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार कोरोना संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ भने 1757 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै सक्रिय संक्रमितको संख्या पनि 26,639 रहेको छ।